भन्ने चाहना राख्दैन, जति भयो पैसा उडायो, जति
अनि के लु साथीहरू, लु जा, ह्याप्पी 9। हेलो साथीहरू, स्वागत गर्न चाहन्छु होमासागर युट्युब च्यानलमा। आज 3-4 दिन पछि भ्लग बनाउँदैछु। मेरो छोरी चाहिँ बाहिर ज्वरोले एकदम गाह्रो भएको थियो है साथीहरू, र आज चाहिँ यसो सम्झनाको लागि भनेर मात्रै मैले भ्लग बनाउँदैछु।
नइन्द्र कान्छी नि
कुरा चाहिँ के हो भन्दाखेरि आज चाहिँ मेरो छोरी 8 मन्थ कम्प्लिट भएर 9 मन्थ
अस्तिको सिङ्गो
ए के 9 मन्थ पुरा भएकी छिन्, 9 मन्थ कम्प्लिट भएकी छिन्। सो आज चाहिँ मेरो छोरी परेको छैन, हामी पत्री जान आँटेको
तेरै सुटर लगाएर गएको र मेरो बाइक निकाल्न झ्याउ भएर पो भनेको।
लगै लग।
कि बाइक नै लगाउनु हौ, यो निकाल्न झ्याउ भएर क्या।
त्यही
अर्काको सुटर भेट्यो भने खासै रहर लाग्दैन क्या मलाई।
सो साथीहरू, आज चाहिँ मेरो छोरी 9 मन्थ कम्प्लिट भएकी छिन् होइन।
दुई दिन अहिले आएर
सो आज चाहिँ मेरो छोरी 9 मन्थ कम्प्लिट भएकी छिन् साथीहरू, त्यही भएर यो भिडियो चाहिँ एउटा सम्झना स्वरूपको लागि भए पनि बनाएको। मैले हरेक महिना कम्प्लिट हुँदाखेरि चाहिँ मैले उसको भिडियो ब्लग मार्फत बनाइदिएको छु। यो 12 मन्थसम्म चाहिँ म उसको यो भिडियोलाई चाहिँ निरन्तरता दिने भनेर सोचिरहेको छु। सो साथीहरू, अब चाहिँ हामीहरू हल्का डिपार्टमेन्ट गएर मेरो छोरीको 9 मन्थसम्म दिदी र पनि कान्छी र म गएर यसो किनमेल पनि छ अनि यसो सेलिब्रेट पनि गर्नु पर्यो भनेर सोचिरहेको छौँ। छोरीलाई चाहिँ एकदम भाइरल ज्वरोले एकदम सताइरहेको छ, 2-3 दिन भइसक्यो राति निन्द्रा नपाएको, अनुहार हेर्दा पनि थाहा पाउनुहुन्छ होला। राम राम राम, हेरौँ न कति धेरै दाग धब्बा परेको छ मेरो अनुहारमा। अनि अब सबैजना राम कुशल मङ्गलै हुनुहुन्छ होला। च्यालेन्जिङ भिडियोहरू पनि बनाउने भनेको छोरी घरि छोरी बिरामी हुने, घरि आमा बिरामी हुने, यस्तै चलिरहेको छ।
छोरी बिरामी हुने, आमा बिरामी हुने, छोरी अलि सन्चो हुने, आमा सन्चो नबिरामी हुने, के हो यस्तो चाला?
उता हजुरआमा नातिनीको चाहिँ यस्तो छ कुरा।
ठिक छैन चाल, ठिक छैन चाल।
ह्याप्पी 9 मन्थ छोरी। हेर्नु न मेरो छोरीको नाकबाट सिँगान पनि बगिरहेको छ।
आज अलिक सन्चो भइरहेछ, धेर नकरा।
आमामामा, आज हल्का सन्चो भएको जस्तो भएको छ। 3 दिन चाहिँ भयो ननिदाएको म रातभरि। हिजो त झन्
दिउँसो अनि दिउँसोभरि निदाउँछ नि त।
हिजो चाहिँ फेरि राति कसरी रोई ह्या गरेर। नानी बजार जाने कि नजाने?
यहाँ गएर कि चाहिँ किन रहेछ नि, घुमाउरो चाहिँ लागेर छ है साथीहरू।
घमौरो थोरै आएको छैन साथीहरू। आज म यो घमौरो यहाँ हेर्नु न, यो
टाको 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 काङकुङ काङकुङ टाको गर्छ।
के गर्नु यो घमौरो?
के भन्या हो कुनी, के भन्या हो कुनी।
आज यो घमौरोको दबाई पनि ल्याउनु पर्ने।
मम्मी, रोमनको साथीले कहाँबाट आएको भनौँ?
खासमा चाहिँ
काने पोखरीदेखि अलिक तलतिरबाट अरे।
रोमनको साथी
रमाइलो
हाम्रो कान्छी अनि हाम्रो भिनाजु, ए भिनाजुले भेस्ट चाहिँ चेन्ज पो गरिसक्नु भएछ।
के बनाएको?
हाम्रो भिनाजुले चाहिँ हाम्रो साराको लागि दुई कति राम्रो राम्रो ड्रेस ल्याइदिनु भएको छ साथीहरू। म अहिले यसमा देखाउँछु तपाईँहरूलाई। हाम्रो भिनाजु चाहिँ भर्खर आउनुभएछ है इन्डियाबाट।
आज लगाएको चाहिँ भिनाजुले नै ल्याइदिएको भन्नु, ठुलो बुवाले।
ए अँ, आज ल्याइदिएको चाहिँ साराको लगाएको लुगा चाहिँ साराको ठुलो बुवाले ल्याइदिनु भएको है।
कालो कालो।
हालु कता कता ओ यहाँ दुध छैन, यो दुध।
सो अब हामी चाहिँ रेडी हुन्छौँ। ह्याप्पी 9 मन्थ छोरी। हाम्रो छोरी चाहिँ यसरी रेडी भएकी छिन्। ऊ चाहिँ निदाएकी थिइन्, उसलाई चाहिँ भर्खर ज्वरोको दबाई पनि खुवाइदिएको छ आन्टी छोरी। अनि यो चाहिँ म ह्याप्पी 9 मन्थ। उसको चाहिँ नाकमा सिँगान अड्किरहेको जस्तो छ क्या। ल अब मेरो छोरी जान्छिन् डिपार्टमेन्टमा। ल ल ल हे गर्दिन ल, गरिदेऊ त लु, नयाँ आन्टीले सिकाइदिएको।
गरिदेऊ गरिदेऊ, हे भनिदेऊ,
हे हे
ता गरिदेऊ, ता गरिदेऊ।
ता ता। सो साथीहरू, हामीहरू चाहिँ डिपार्टमेन्टमा आइसकेका छौँ। सो साथीहरू, मैले चाहिँ मेरो छोरी बिरामी भए पनि यहाँ हल्का तयारी गरेको छु 9 मन्थको लागि। अब यहाँ बाल्छ पुन्टी बस्ने, उ त्यो सिट भए त बस्थ्यो होला कि के बस्थ्यो। आन्टीले भिडियो गरिदिने कि समाएर बस्ने?
भिडियो त गरिदिन्छु है, राम्रो देख्दैन होला। ए त्यो मलाई राम्रो भिडियो गर्नै आउँदैन। तँलाई के मन लाग्छ त्यही गर है।
लु सारा, अब म चाहिँ यो बाल दिन्छु सानोको।
Happy 9 month Sahara.
ये ताली पड्काउनु कस्तो खालको केक ल्याइदिएको यो भन्दै।
Wow, finally केक चाहिँ डिपार्टमेन्टमा यस्तै मात्रै रहेछ है साथीहरू। 9 मन्थ कम्प्लिट हुनुभयो उहाँ चाहिँ। Happy 9 month.
ऊ ता गरिदिनु तले, ता गरिदिनु,
अब यो बालेर चाहिँ हामी बस्छौँ। लु आइज न त, कि बस्ने तिमीहरू नै बस्न त, तिमीहरू नै म यसो
ता गरिदिनु, ता बस म भिडियो गरिदिन्छु। उसको मात्र एउटा भिडियो गरिदिउँ भनेको।
के मान्थी त अहिले आगो छुन बेलाउँदिनँ। Happy 9 month Sahara, happy 9 month छोरी।
ता गर्दै सानो
ओ my God, लु त्यसलाई बालिदिनु, झिर्र हुन्छ, झिर्र हुन्छ। Oh my God,
खै अलिकति हटा त
happy 9 month छोरी। ला ला खानु हुँदैन। ल ल ल ल ल, ह्याप्पी 9 मन्थ।
ल ल यो पनि अलिकति गरिदिउँ।
यता त्यो न, happy 9 month Sahara. Oh my God, good good good. डरायो कि क्या हो मेरो छोरी चाहिँ बिरामी हुनुहुन्छ। ए ए ए ए ए ए ए ए ला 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 ला।
ये 1 2
सो मेरो छोरीलाई चाहिँ ला ओइ निबेछ, यति नै हो सारा।
के हो?
ओइ मेरो बेटी त कति ज्ञानी भएर बस्नुभएको, म त मर्छु कि क्या हो। Oh my God. ल हेर्दा हेर्दै सारा चाहिँ 9 मन्थ कम्प्लिट हुनुभयो। सारालाई चाहिँ आफै निभो, आफै निभो।
ओह ता भनिदेऊ यसलाई, ता भनिदेऊ।
यो चाहिँ सानो हुँदो रहेछ उसको चाहिँ यो।
निमा त के हुँदैन, बस बुनिलाई आफै भुक्ने।
लु के गर्छिन् लु ल ल सारा जे गर्नु लु गर्नु, लु गर्नु।
ता भनिदेऊ, ता भनिदेऊ, ता भनिदेऊ।
ह्याप्पी 9 मन्थ। 9 मन्थलाई आधी खाइदियो न।
आन्टीलाई नै हेर्छु भनिदियो। के गर्दिनँ आन्टीलाई हेर्छु भनिदियो।
लु बस। ओ my God, लु कहाँ चाहिँ म यहाँ बोकेर बस्छु, एउटा फोटो खिच्दै त।
ला ला
ला तिमीहरूले यही गर्ने चाहना। ल सारा चाहिँ ह्याप्पी 9 मन्थ। ए आजबाट चाहिँ मेरो छोरी 9 मन्थ कम्प्लिट भएकी छिन्।
ये नाचिदेऊ, नाचिदेऊ सानो, नाचिदेऊ।
आजबाट चाहिँ मेरो छोरी 9 मन्थ कम्प्लिट हुनुभएको छ।
थाहा हुन्छ।
बोलेन। मेरो छोरीलाई चाहिँ यसरी नै हरेक महिनाहरू हुँदै वर्ष दिन अब पुग्न लागेकी छिन्।
अलिकति उसले मात्रै
के भयो? अहिले चाहिँ आन्टी छोरी छन्, उसलाई चाहिँ त्यो अघि बलेको देखेर डर लागेछ सारालाई चाहिँ।
यसले नबोक्ने अरे, नबोक्ने, बोक्ने
ल अब मेरो छोरी चाहिँ हेर्दा हेर्दै 9 महिना पुग्नुभयो।
ता भन्यो,
अब 10 महिना, 11 महिना, 12 महिना हुँदै 1 वर्ष। ओ my God, हिजो जस्तो लाग्छ मैले प्रसव पीडा चाहिँ सम्हालेर चाहिँ जन्माएको, आज त यत्रो भइसक्नुभयो सारा।
ता ता गरिदेऊ, ता गरिदेऊ।
लु साथीहरू लुचा, ह्याप्पी 9 मन्थ लुचा। बिरामी छे मामा, के भएको यो? ला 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 छि, के हो यो?
ओ पुन्टी म खान्छु।
ला के गर्नुभएको? ला ओइ ता गर्नुपर्ने सानो, यसलाई ता, यसलाई ता
ला तँलाई ता गर्छु अब म, ता गरिदेऊ मामुलाई, ता गरिदेऊ सानो।
ता गरिदेऊ होला। लु थोरै ह्याप्पी 9 मन्थ मेरो बेटा।
हो पुन्टी गोलु गोलु
हेर न गुलियो, ला लुगामा अघि बिगार। लु के गर्दो रहेछ? राम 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 राम।
ल ल ल ल ल ल ल
लु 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 ल, 9 महिनाको बेलामा चाहिँ केकलाई यसरी कचाकुचुक पार्न सफल भएकोमा तपाईँलाई धेरै धेरै बधाई छ भन्दै अब एकछिनमा चाहिँ हामीहरू सपिङ गर्न जान्छौँ। मेरो छोरीको लागि गिफ्ट किनिदिनु पर्यो म आज। लु आन्टी मलाई के किनिदिन्छ भनिदियो।
बुनो
सो हेर्दा हेर्दै मेरो छोरी चाहिँ 9 मन्थ कम्प्लिट। हेर त आन्टीलाई खुवाइदेऊ लु, आन्टी लाउनु खानु भनिदियो।
भुटुङ।
आन्टी
ये
खै मलाई, म खान्छु।
ये एकछिनमा गरौँ।
सो हाम्रो चाहिँ यहाँ खानेकुरा आउँदैछ, एक्सट्रिम चाउमिन मोमो। तर यहाँ मलाई मेरो छोरीले केही गर्न दिएको भए त मरिजाउँ। पहिला त यस्तो साह्रो त थिएन, झन् उसलाई ज्वरो आइरहेको छ। हेर्नु न आँखाबाट कस्तो भएर आएछ, बल्ल अलि निको भएर आज लिएर आएको। आमामामामामा के साह्रो हौ।
यसलाई के दिउँ यसलाई?
चाहिँ अहिले आरब बेबी पसलमा आएकी छिन्। उनले जहिले यहीँबाट लामो सामानहरू चाहिँ प्रयोग गर्छिन्। यहाँ हेर्नु साथीहरू, एकदम भिड हुन्छ यो जहिले पनि यो पसल। हाम्रो यहाँ दाई हुनुहुन्छ, हाई गरिदिनु न मेरो भ्लग आउनु होला।
हेलो, आरब बेबी सपमा आउनु होला।
यता ठुलो दाजु हुनुहुन्छ हाम्रो दाजु फेरि टिकटक पनि छ है।
सबैजना आरब बेबी सपमा आउनु होला। बहिनी हाम्रो रेगुलर कस्टमर हुनुहुन्छ, तपाईँहरू पनि आउनु होला।
म त नआउनु भनिदिउँ कि क्या हो, भिडै मात्रै हो।
होइन, भनिदिनु भयो।
हेर्नु नयाँ नयाँ सामानहरू दसैँ तिहारको लागि राम्रामी कुर्ता सुरुवाल।
खै खै देबु एकचोटि।
यहाँ हेर्नु न साथीहरू, मलाई कति मन पर्यो। मेरो छोरी अलिक ठुलो भए म यही किनिदिइहाल्थेँ लुजा, कति राम्रो छ।
कहाँ छ?
सो अब म चाहिँ सारालाई यसो सानो।
अन भयो होइन, यहाँ थिच्ने होइन।
सो साथीहरू यतिखेर चाहिँ पत्रीबाट हल्का किनमेल गरेर अनि नानीको लागि सामानहरू अलिअलि किनियो होइन। आइयो नानी चाहिँ अब अलिक बिरामी छ नि त, अनि 2-3 दिन भइसक्यो म पनि पुरा मजाले निन्द्रा नलिन पाएको।
भर्खर आठ त हुन्छ, भोलि
आएर चाहिँ सुतिरहेको छिन्। उसको आन्टी उहाँ उसको हस्बेन्डसँग बोल्दै थियो, ज्वाइँ राजासँग। हाम्रो मम्मीले चाहिँ धेरै मलाई नदेखा भन्नुहुन्छ, तै पनि सबैजना साथीहरूले मम्मी नै मन पराउनुहुन्छ। अनि मम्मी चाहिँ अहिले छोराको पर्स हेर्दै हुनुहुँदो रहेछ। के भयो मम्मी छोराको पर्स देखेर?
पैसा भन्ने चारामा राख्दैन, जति भयो पैसा उडायो, जति भयो पैसा उडायो।
अनि के
त मैले बाइकै बेचेर खाइदिएँ भनिदिएको।
भनिदिएको बेचो भने
बेचोस् खाओस्। रिस उठेको छ मलाई आज साह्रो।
साह्रै रिस उठेको छ। घरमा चाहिँ यस्तो भइरहेको रहेछ, मम्मीलाई चाहिँ रिस उठिरहेको रहेछ भाइको कारणले। हाम्रो भाइ चाहिँ हिजो आज धेरै कुद्ने भएको छ क्या साथीहरू, दसैँ भएर। अब
यस्तो नराम्रो छ, यस्तो नराम्रो छ, नजान, धेर नकुद भनौँ। दिनै कुदेको छ, दिनमै दिनमै मङ्गलबारे। के चाहिँ गर्नु हो मैले, के चाहिँ दिनु? अब करेन्ट चाउचाउ नखाने अरे, अन्डा नखाने अरे, अब मासु त खाँदैन। त्यसलाई मैले के चाहिँ ल्याइदिउँ त? त्यो धेरै मातिएको छ, उसको डर त्यस्तै छ।
गाइस यति भन। कसको घरमा
मैले एउटा कुन हो एउटा
चाहिँ यस्तो समस्याहरू हुन्छ हो। हामी त छोरा र छोरीमा चाहिँ यति चाहिँ डिफ्रेन्ट हुन्छ रहेछ हौ। छोरीले चाहिँ घरको सबै कुराहरू बुझिन्छ, तर हाम्रो भाइ पनि त्यस्तो नबुझ्ने चाहिँ होइन, बुझ्ने नै छ। तर अब घरमा मासु छ नि त, अनि उसले निउ पाएको क्या, तिमीहरू चाहिँ मासु खाने, मलाई चाहिँ केही छैन
त्यसमा सिमेसर खान मरिमरि खोजेर
भन्नेवाला हुन्छ। सो साथीहरू, अब आजको मेरो छोरीको 9 मन्थ कम्प्लिट भिडियो चाहिँ यस्तै रह्यो। सबैजनालाई धेरै धेरै सम्झना, धेरै धेरै माया गरिदिनु होला। भ्लग चाहिँ अलिक ढिलो भइरहेको छ, अब यस्तै हो, म पनि बिरामी हुन्छु घरि के हुन्छु, त्यही भएर अब आजको भ्लगबाट बिदा हुन चाहन्छु।
के ल्याउनु हो?
अब भाइ र मेरो च्यालेन्जवाला भिडियो आउँदैछ, एकदम वेट गरेर बसिदिनु होला। So love you all.